एउटा खेताला त थकमारा खेताला छ।
आलु आलु।
आधी घन्टा काम गरेको यति साग बाल्ने आएर त्यही सुनसान छ।
खेतला भन्थ्यो छेउमा लाग्यो, एउटा लिन्द्रिङ बुता।
फेरि यहाँ भूत आयो, भूत भोग्नेलाई मात्रै थाहा हुन्छ के छ हालत मान्छेको भनेर। Hello, good morning everyone, welcome and welcome back to my channel again. आज चाहिँ धेरै पछि घरको खाना खाँदैछु म। खाना त बनाइरहेको थिएँ मम्मीहरूको लागि, कहिले केटाकेटीहरूको लागि खाना बनाइरहेको थिएँ, तर आज मेरो लागि बनाउँदैछु। धेरै पछि घरको खाना खाँदैछु। साग आलु पकाउनु लगाएको। हिजो ठुलमाइज्यूकोमा साग बनाउनुको यस्तो मिठो थियो कि, यस्तो मिठो थियो कि त्यस्तै गराउँछु भनेको के कस्तो हुन्छ। दाल पाकिसक्यो, भात पनि पाक्दैछ, जाडो छ, पानी छुन सकिन्न। अनि कफी पिउँदैछु म चाहिँ। सिजनाले कति धेरै कफी दिनुभएको थियो क्या, भाइले उहाँबाट पठाइदिनु भएको छ कोरियाबाट। हेर्न कति धेरै छ। अनि अस्ति नै दिनुभएको थियो, अनि फेरि हिजो पनि दिनुभयो। कति माया गर्नुहुन्छ मलाई सिजना, तपाईँले कति माया गर्नुहुन्छ। स्यारोनले चाहिँ चिया खान्न क्या, अनि कफी खान्छ, अनि चिसो पनि हट्छ नि त। यो कफी भनेको टाटो चिज हो, त्यही भएर अहिले चाहिँ मैले केटाकेटीलाई कफी दिएको, आज चाहिँ मैले नि खाएको। अब म पकाउँछु। केटाकेटीको टिफिन टाइम भइसक्यो, अनि खाजा यहाँ बनाउनु लागेको नास्ता, पास्ता बनाएको, नास्तामा पास्ता, अनि अलिकति चाउचाउ मिसाइदिएछु, अलिकति भन्दा नि एउटा गजबको पिठो चाउचाउ मिसाइदिएछु। अनि भर्खर हो खाना खाएको, अनि अब घाममा बस्छु एकछिन, अनि त्यसपछि भनेर पहिला कति बजी हेर्छु, अनि त्यसपछि घाममा बस्छु भनेर घडी हेरेको त 12:30 भइसकेको, 1 बजे त बाबुलाई खाजा फेरि। अनि त्यही भएर पहिला बनाइदिन्छु अनि लगिदिन्छु र आनन्द भएर बस्छु भनेर अनि गरेको ढाड दुखेर कस्तो भएछ मान्छेको हालत खराब छ। घाम तापेर अलि सन्चो हुन्छ कि भनेको फेरि अब फेरि अहिले एकछिनपछि फेरि कान्दारहरूलाई चिया बनाउनु पर्छ। बल्ल आनन्द भएर बस्न बल्ल एकैचोटि घाम जान्छ अनि आनन्द भएर बस्नु। खेतालाहरू त बाफ्रे, यहाँ कति क्विन्टल आलु निस्किने यस्तो खेतालाले? एउटा खेताला त थकमारा खेताला छ। नमस्ते छामा, म त नमस्ते गर्नु बिर्सेको भए त यता।
नमस्ते नगरी नगरी खेतला खेतला भन्छ।
कति आलु निस्क्यो खै पहिला उयो हेरौँ, मैले पनि बाँस लिएर आएको छु कि बडा।
हो जात पनि थोरै लामो जरा जाने गोरेको
ओइ खले है बडा यस्तो भए नि।
मैले त छैन भनेको।
कहाँ
मलाई ठग खेतला भन्थ्यो, छेउमा लाग्यो, एउटा लिन्द्रिङ बुता उखालेर बसेछ है यसले।
अब ऊ त्यतातिर हटिस्ते भेट्टाएर त छैन भने
अझ यहाँसम्म खन्नु छ, यहाँसम्म बल्ल भएको त्यहाँसम्म भयो।
दिदी यत्रै यत्रै होला।
रुमीले मसिनो मसिनो टिभी लिँदैन बर
आलु आलु आलु।
एउटा दुइटा रह्यो त बिउ उम्रिला र हटेपछि टिभी।
के को हे ल
भात खाएर हात पनि नधोए, हातले पुरानो सामान त।
पुर्नु भयो त्यहाँ, यता पुर्नु भयो। आमा फेरि उता साग खन्दैन।
म बुढी मान्छे भए नि यस्तरी खन्छु है साथीहरू, मान्छे बलियो छु कि नि म त।
अहिले घर गएर फेरि यत्रो ड्यामको आँखा सुनाएर सिरकमा ड्याममा परेको।
आँखा त सुन्निन्छ है, आँखा सुन्निन्छ।
तर मलाई चाहिँ बसेर हेरेर बस्नु मन लाग्दैन कि गर्न मन लाग्छ।
युके गएर नि के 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 लाएर फलाएर खाएर आउनुभएको।
हो, गएर नि काँक्रा फलाएर सिमी फलाएर, काँक्रा त बाबुले लगाएको थियो।
काँक्रा त जाँदाखेरि नि लोरा लोरा देखाउनुहुन्थ्यो।
फर्सीको मुन्टो फलाएर खाएँ, मजाले खुवाएँ खाएँ, छोरा बुहारीलाई खाइयो। अब एउटा घेरामा यति फल्छ,
एउटा रुखमा होला नि।
ए एउटा बुट्टामा।
ल आलु पनि खनेर भ्याइयो। अनि आधी घन्टा काम गरेको यति, आधी घन्टा काम गरेर कति पायो खै? आधी घन्टा काम गरेर अदुवा र साग पाइयो अरे क्या। यो महिनामा हामीलाई खसी बोका पाठाले छोडै छोडेन। फेरि यहाँ तोलमा दुईटा ठुला ठुला बोका काटेर बिलो लाएर खानु भएको। अब नलिम भने उठेर खाँदा खाँदै वाक्कै भइसक्यो। अब नलिम भने नि फेरि अब टोलमा काटेको, फेरि अर्कोचोटि माग्दाखेरि पाइन्न फेरि परेको छ। आफ्नो टोलमा काट्दाखेरि खान पर्यो होइन, अनि त्यही भएर लिएर आएको। आज चाहिँ खाइन्न होला, खाँदा खाँदै वाक्कै भइयो। अब चाहिँ ढिँडो, मम्मीलाई ढिँडो खानु मन लाग्यो, ढिँडो बनाइदिन्छु। बिहानको दाल र तरकारी छ, चटनी बनाउँछु। That's it. अन्त चाहिँ यो किन बानेछ भन्नु होला फेरि यहाँ यता ढाड दुखेर मान्छेको कुन हालत भएछ भने त मलाई मात्रै थाहा क्या, भोग्नेलाई मात्रै थाहा हुन्छ के छ हालत मान्छेको भनेर। ढाड दुखेर कस्तो भयो, चिसोले होला भनेर। अनि हिजो त तेल लगाएको अलिकति उस भयो, कस्तो दुखेछ क्या, त्यही भएर भनेको चिसोले गर्दा। अहिले चाहिँ सबै खाना रेडी भयो। यहाँ ढिँडो पनि पकाइसकेँ मैले, एउटा मम्मीलाई मात्रै हो, मैले खान्न होइन। अनि त्यसपछि यहाँ छ तरकारी, साग र आलुको बिहान पकाएको, यो पनि बिहान पकाएको हो दाल। अनि यहाँ छ चटनी, भर्खर बनाएको मैले टमाटर र भाँगोको चटनी। खानासाना खाइसक्यो। टोलमा आगो बाल्ने चलन छ, आगो बालेछन् कि बालेछैनन् हेर्न जान्छु। आगो बाल्न पर्यो, आगो ताप्न पर्यो भनेको। उता त बाल्दैनन् के, कहिले बालेछन् उता? आगो बालिरहन्छन् आज। ऊ त्यहाँ बालेसी त्यहाँ बालेको छैन, त्यही छ। यसमा हो के आगो बाल्ने, आएर त्यही सुनसान छ। यहाँ आज बोका काटेको यहाँले मासु खान पाइन्छ कि भन्दै हिँड्दैछ। म चाहिँ लुगा टिक्न आएको हो यहाँ। भूत आयो, भूत भूत। अब सिरकभित्र तातो आगो बाल्ने। कस्तो ढाड दुखेर आगोमा जानु पर्यो ढाड सेकाउन भनेको त आगो नबालेको रहेछ। अब चाहिँ सिरकभित्र गुटुमुटु नाइट भयो भने अब चाहिँ यो भ्लगलाई पनि यहीँ एन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। दिँदै नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye.